हामी रविको पक्षमा आएका हौँ। सरकारी विरोधी त होइन नि, हामी प्रशासक विरोधी त होइन नि। प्रशासकलाई हामीले विरोध गर्न रोके आएको होइन। उनीहरूले खालि मुर्दाबाद मुर्दा भित्रको आदेश के छ, मुर्दाबाद भन्ने शब्द ननिकाल्नुहोस्। तपाईँहरू रविको लागि आउनु भएको छ, रविको नाम लिनुहोस्। निषेधित क्षेत्र हो, निषेधित क्षेत्रमा आएर हामी बोलिरहेको छौँ। किन निषेधित क्षेत्र गर्दैन? सिधै गएर गृहमन्त्री मुर्दाबाद भनिन्छ। रविको लागि आएको, गृहमन्त्रीको लागि आएको हामी यहाँ। रविको लागि आएको हो भने दाइ, रविको लागि आएको हो नि हामी। रविको नाम लियौँ क्या? रविको लागि आएको हो, शालिग्राम बुढासैनीको लागि आएको हो।
गर्ने त गृहमन्त्रीले हो नि त।
गृहमन्त्रीले गर्ने हो, तपाईँ गर्नुहुन्छ, तर अहिले हामी उहाँको न्यायको लागि आएको कि गृहमन्त्रीलाई बोल्नको लागि? प्रशासनलाई हामीले अनुसन्धान गर्न लगाएका छौँ। अनुसन्धान उनीहरूको गर्ने पाटो हो, कानुनलाई कसैले पनि रोक्न सक्दैन। तर हामीले यहाँ बसेर हामी उसको के अरे न्यायको लागि पर्खिरहेका छौँ नि। हामी त कतिखेर सबै सत्य तथ्य कुरा कतिखेर आउँछ भनेर पर्खेको छौँ, हो कि होइन? त्यो आउँछ, त्यो आउँछ भनेर हामी यहाँ शान्तिपूर्ण र्याली गरौँ। सबैजना रविको नाममा गीत गाउनुहोस्, प्रहरीले रोक्दैन। रविको नाममा नाच्नुहोस्, प्रहरीले रोक्दैन। सत्य कुरा बोल्नुहोस्, प्रहरीले रोक्दैन। तर मुर्दाबाद भन्ने शब्द अहिले आएर तपाईँहरूलाई गोली हान्यो भने यहाँ जिम्मेवारी को? रवि बस्छ, गृहमन्त्री बस्छ, को बस्छ यहाँ? तपाईँ मर्नुभयो, हामीले उपचार गर्छौँ।
ठिक हो तिमीले भने।
रविको कुरा मात्रै गर्नुहोस्, बिन्ती दस औँला जोड्छु। रविको लागि न्यायका लागि आएको हौँ हामी, शालिग्रामको न्यायको लागि आएको हौँ हामी। शालिग्रामले न्याय पाओस् र के भन्छौँ, के अरे हत्या गर्ने नछुटोस्, हो कि होइन? भ्रष्टाचार विरोधी हौँ हामी, भ्रष्टाचार गर्नेलाई नछोडौँ। हामीले बोल्ने यही नै होइन। प्रचण्ड र रेणु र प्रचण्डको म पक्षमा होइन, म कुनै पनि पार्टीमा छुइनँ। म बच्चा मान्छे हुँ, म पढ्दै गरेको बच्चा मान्छे हुँ, म कुनै पनि पार्टीमा होइन। म के भन्छु, शान्तिपूर्ण हामी न्यायको पक्षमा छौँ, न्यायको कुरा गरौँ। यति हो मेरो बोल्नु क्या। खालि मुर्दाबाद भनेर मुर्दाबाद भनेर अहिले आएर लाठी हान्यो भने को जिम्मेवारी?
ल तपाईँ मुडमा है।
बहिनीले पनि चिया खानु।
मलाई त लास्ट टेन्सन भएको छ सर यार।
किन टेन्सन लिनुभयो त तपाईँले?
अस्ति त्यत्रो चितवनमा रवि काण्ड तपाईँहरूलाई थाहा नै छ नि।
थाहा छ।
चितवन गइयो, त्यत्रो रोडमा सडकमा जनता यत्रो निस्किरहेका छन्, केही हुनै सकेन। अझै 5 दिनको म्याद थपिदिएको छ। मलाई त यस्तो लाग्छ, तपाईँहरूलाई कस्तो लाग्छ है, रविलाई चाहिँ छोडेनन् भनेर उसलाई गरेको पछाडिको त्यो हत्यारालाई पत्ता लगाएनन् भने त महाकसम म आफै ज्यान दिन्छु, झुन्डेर मरिदिन्छु।
गलत त्यो होइन सर। तपाईँ मरेर तपाईँले आफ्नो चाहिँ अनाथमा चाहिँ तपाईँले चाहिँ ज्यान समर्पण गरेर हुने एउटा केही छ? तपाईँको पहिलो कुरो त रविले न्याय पाउनु पर्यो। यदि उनी चाहिँ दोष छन् अथवा निर्दोष छन्, सत्य तथ्य कुरा बाहिर आउनु पर्यो। त्यस पछाडि आएर मृतकले चाहिँ उसले चाहिँ उसको आत्माले पनि उचित चाहिँ सम्मान पाउनुपर्छ र उसले पनि मृतकको फ्यामिली या मृतकको परिवारले पनि तपाईँले चाहिँ राम्रो प्रकारको एउटा चाहिँ उचित न्याय पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। र चाहिँ तपाईँ एकजना मरेर रवि चाहिँ त्यत्तिकै निस्किन्छ
त्यस्तो भनेर भएर तपाईँले बुझ्नु न, जनतालाई चाहिँ पुलिसले कुट्ने, कतिको खुट्टामा चोट लागेको छ, कतिको टाउको फोडिदिएछ, त्यो न्याय हो?
त्यो
तपाईँहरूले त्यहाँ घर यहाँ बसेर यस्तो कि त सडकमा हिँड्नुहोस्, होइन भनेदेखि त म तपाईँहरूकै अगाडि म आत्महत्या गरिदिन्छु, अनि तपाईँहरूलाई थाहा हुन्छ।
होइन, त्यो तपाईँले गलत,
तपाईँलाई कस्तो लाग्छ?
पागल भइसकेछ क्या।
तपाईँले गलत होइन, त्यो उहाँको गलत हो तपाईँको सोचाइ। एउटा कुरो हामीले के बुझ्नुपर्छ भन्दा चाहिँ तपाईँ हामी सबै लाग्नुपर्छ, तर उसको चाहिँ के आउँछ त सत्य तथ्य चाहिँ निर्णय प्रशासनले चाहिँ बाहिर ल्याउला, अदालतले चाहिँ न्यायालयले चाहिँ एउटा प्रकारको निचोड निकाल्ला। त्यस पछाडि तपाईँ यदि ऊ अन्यायमा पर्छ भने अनि तपाईँ हामी सबै सडकमा जाने हो। अहिले तपाईँ मात्र गएर हुन्छ होइन, हामी सबै जानुपर्छ नि। यदि चाहिँ तपाईँको उसलाई चाहिँ उचित न्याय भएन, उसलाई चाहिँ अन्यायमा पऱ्यो भने तपाईँ हामी सबै सहज रूपमा चाहिँ सडकमा जान एकदम बाध्य हुनेछौँ। र अहिले तपाईँले चाहिँ यो यस्तो उचित, यो चाहिँ तपाईँले चाहिँ तत्काल यो निर्णय लिन चाहिँ उचित होइन, म चाहिँ त्यसो भन्छु है सर।
तपाईँले
सही कुरो हो, यस्तो गर्नु हुँदैन। के बाउला यस्तो कुरा गर्छ मान्छे।
कस्तो बौला जस्तो कुरा मान्छेले चाहिँ नि ऊ निर्मला काण्डदेखिबाट लिएर कहाँदेखिबाट लिएर कति घटनाहरू नेपालमा भइरहेछ। आज यो घटना पनि फेरि लुक्छ। तपाईँहरूले के भन्न सक्नुहुन्छ?
होइन त्यो त होइन, तपाईँ हामी लाग्नुपर्छ,
तपाईँहरू रोडमा जानु भएको छ, तपाईँले पिटाइ खानु भएको छ, मैले पिटाइ खाएर आइसकेको छु, तपाईँलाई थाहा छ?
होइन तपाईँ हामी लाग्नुपर्छ।
यो सबै मलाई थाहा छैन, तर हाम्रो भनाइ के हो भने हामी सबैको पछाडि नहिँडौँ न, हुन्छ होला, अब आफ्नो भेट होला।
भोलि तपाईँको साथमा नि यो हुनसक्छ। भोलि तपाईँले राम्रो यहाँ नेपालमा जसले गर्न खोज्छ राम्रो, त्यसैको खनेछ खालि खैरो। अब त्यहाँ कति पत्रकारहरूले त्यहाँ यस्तो भएन उस्तो भएन भने त्यहाँको सबै जनताले भनेको छन् नेताको हात छ भनेर। यो पहिला पनि नेताकै हात थियो निर्मला काण्डमा पनि, अहिले पनि त्यही भइरहेछ। अब यसै मर्न उसै गर्न, रबिलाई छोडेन भने त म पनि फाँसी लगाएर मरिदिन्छु, त्यहाँबाट बल्ल।
होइन, त्यो चाहिँ तपाईँ एकदम गलत निर्णय लिँदै हुनुहुन्छ।
तपाईँहरूलाई के इच्छा छ त्यो तपाईँहरूले गर्नुहोस्।
तपाईँले गलत निर्णय लिँदै हुनुहुन्छ। तपाईँको रविको सत्य तथ्य के हो त्यो बाहिर निस्केला। यदि रवि अन्यायमा पर्यो, उसलाई चाहिँ तपाईँको नराम्रो तरिकाले उसलाई चाहिँ आक्षेप लगाइयो भने चाहिँ अनि तपाईँ हामी चाहिँ सडकमा जान बाध्य हुनेछौँ। किन भन्दा मर्ने मृतकले पनि त, शालिग्रामले पनि, उसको आत्माले पनि त उचित चाहिँ चिरशान्तिको कामनाको लागि उसले पनि त न्याय पाउनुपर्छ।
सबै जनताले, उहाँ उम्किएको जनताले भनिरहेको छ उसलाई चाहिँ नि मारेको हो, मरेको, उसलाई करेन्ट लगाएको छ, उसको लौरोले हानेर उसलाई सुम्लो पुरै बसेको छ। त्यो के रविले त्यस्तो त्यो खटारो चाहिँ नि होटलमा गएर उसलाई लौरोले हानेर करेन्ट लगाएर बोल्न पठाएर? तपाईँलाई कस्तो लाग्छ?
त्यसको लागि चाहिँ
तपाईँहरूले भिडियो कति युट्युब च्यानलहरूमा मिडियाले हालिरहेछ।
तपाईँले भने ठिक हो, तर त्यसको लागि चाहिँ
ल जे भए पनि अब अलिकति
मलाई थाहा छैन तपाईँहरूको कुरा मलाई मन पर्दैन, म चाहिँ हिँडेँ यहाँबाट।
होइन, त्यसो नगर्नुहोस्, होइन,
हटा, म चाहिँ जान्छु।
ए बस्नु के भयो, आवेशमा आउनु हुन्न के?
बस्नुहोस्, त्यो हामी आवेशमा आउनु हुँदैन, बस्नुहोस्। तपाईँको हामी के हो भन्दा हामी पनि तपाईँको साथमा छौँ है। तपाईँ हामीले चाहिँ तपाईँ सबैलाई हाम्रो चाहिँ यो जुन अहिले सडकमा हुनुहुन्छ उहाँहरूलाई हामी सबैले सपोर्ट गर्नुपर्छ। तर 5 दिनको पछाडि अदालतले कस्तो प्रकारको, प्रशासनले कस्तो प्रकारको कदम चाल्छ त्यस पछाडि तपाईँ हामी अगाडि बढ्ने हो। त्यसले गर्दा हजुरले भर्सक अहिले तपाईँ एकदम त्यसमा नआउनुहोस् भन्ने हाम्रो आग्रह हो। त्यो 5 दिन पछाडि तपाईँ हामी अल्मलिन लाग्ने छौँ नि त, सबै सडकमा जानुपर्छ, हामी नगएर चाहिँ अप्सनै छैन।
अब मैले धेरै कुरा केही पनि जान्दिनँ होइन, तपाईँहरूले साथ दिनुहुन्छ भने सडकमा उत्रिनको लागि अब तपाईँहरूले मलाई साथ दिनुहुन्छ भने म ठिक छ, नत्र हो भने जसरी रविले यस्तो गर्यो भनेर उसलाई चाहिँ नि अरूको हातबाट मरायो भने चाहिँ म पनि जुनले मारेका हुन् तिनीहरूको नाम लेखेर म पनि मर्न तयार छु। ल अब यही हो निर्णय।
होइन, त्यो तपाईँले त्यो निर्णय नलिनुहोस्, तपाईँ हामी सबै जानुपर्छ। अब 5 दिनको पछाडि अदालतले प्रशासनले हरेक कुराहरू चाहिँ लिगली प्रक्रिया बाहिर आउट होस्, अनि त्यस पछाडि यदि चाहिँ रवि अन्यायमा परे भने चाहिँ त्यस पछाडि तपाईँ ठिकै हो, त्यो पनि
तपाईँको के विचार छ? तपाईँको
म यसमा अलिकति कुरा राम्रोसँग बुझेर मात्रै कुरा गरौँला।
अझैसम्म तपाईँ कुरै बुझ्नु भएको छैन, यत्रो 10 दिन 12 दिन हुँदासम्म पनि के हेरेर बस्नु भएको छ?
होइन,
यस्तै गरी गरी नेपाल डुबिरहेको।
त्यो हो, तर त्यो
तर सर छोड्नु, तरले धेरै पर पुऱ्याइसक्यो।
जनता उम्लिरहेछ भनेपछि
तपाईँको के छ विचार?
म चाहिँ के भन्न चाहन्छु भने अब गल्ती कसको छ के कसो हो अझ पनि छानबिन भइरहेको छ होइन।
भनेपछि तिमीले पनि गल्ती पाइरहेनछौ।
यस्तो अब हामीले मात्रै छानबिन गरेर हामीले हाम्रो हिसाबले त भनिन्छ नि त, अब यस्तै होला है, अब उसकै गल्ती होला भनौँ न, ल मानौँ होइन, हाम्रो मात्रै उसले त हुँदैन नि त, हाम्रो मात्रै सोचाइले हुँदैन, उहाँ कानुनले हेर्दैछ नि त।
कानुनले त गरिसक्यो नि, सबै नेताकै हात हो गरेर उसको मार्ने। मलाई पनि शङ्का त्यही लागिरहेको छ।
अब हामीले गर्न सक्ने के होइन, अब गल्ती कसको छ त्यो चाहिँ अब राम्रोसँग छानबिन हुनु पर्यो, पत्ता लाग्नु पर्यो, त्यही मात्रै हो।
पत्ता लाग्नु पर्यो। त्यसपछि हामी 5 दिन पछाडि चाहिँ तपाईँ हामी प्रक्रियामा जानुपर्छ।
हो त्यही हो।
तपाईँको के छ विचार? सिधा कुरा के भन्छु भने ठिक छ, तपाईँहरूले हातोमाला दिनुहुन्छ, मलाई साथ दिनुहुन्छ नि हो, होइन भने मैले तपाईँहरूको अगाडि यो कुरा खुलिसकेको छु। भोलि यो कुराहरू कसरी सुन्यो भने मिडियामा पनि जान सक्छ। म मरेँ भनेदेखि गयो।
के अरे भाइ त्यस्तो नगर न, त्यस्तो गर्नु हुँदैन। त्यो भनेको एकदम शान्त, हामी शान्तपूर्वक हामी चाहिँ यो कुराहरूलाई छलफल गर्नुपर्छ।
शान्ति गराउँदा गराउँदा 9वटा काण्ड भइसक्यो नेपालमा, 9वटा। निर्मलाका हत्याकाण्डपछि, बलात्कारपछि 9वटा काण्ड भयो।
के जनसङ्ख्या धेरै भएपछि धेरै काण्डहरू हुन्छ, चिन्ता नगर न भाइ।
के जनसङ्ख्या? अन्त 7 अरब जनसङ्ख्या छ नेपालमा, 3.5 करोड जनता छ, त्यो धेरै हो?
अब अहिलेको सञ्जालहरू हामी हेरेर पछि पर्ने, उसको पछि पर्ने कि हामी आफ्नो पनि हेर्ने।
ओ गड, यो मान्छे त कामै नलाउनु रहेछ। ल अब भोलि हामी चाहिँ नि के गर्ने त?
अब हामी त्यही गरौँ, अब 5 दिन पछाडि प्रशासनिक र चाहिँ यो लिगली प्रक्रिया बाहिर आउट होस्, त्यस पछाडि तपाईँ हामी चाहिँ नि निर्णय, फाइनल निर्णय त्यसपछि गरौँला।
तपाईँहरूले मलाई साथ दिनुहुन्छ त?
एकदम एकदम
मलाई मर्नेबाट बचाउनु हुने हो?
तपाईँलाई हामी एकदम हर प्रयास एकदम तपाईँको जुन तपाईँले एउटा ल्याएको अभियान छ त्यसलाई फुट्टी रूपमा हामी सपोर्ट गर्नेछौँ। त्यति भएपछि तपाईँ अटोमेटिक बाँचिहाल्नुहुन्छ।
रवि भनेको यस्तो मान्छे हो, हरेक घटनाबाट उसले साथ दिएर र उसले साथ दिइसकेपछि अरूले पनि त्यसरी नै गर्न सुरु गरेका हुन्। त्यस कारणले गर्दा ऊ मान्छे सही छ, त्यसलाई हामीले बचाउनुपर्छ। तपाईँहरू साथ दिनुहुन्छ भने हातेमाला गरौँ, भोलि गएर सडकमा उत्रियौँ।
एकदम ओके सर, ल।
के छ?
सबै समर्थन छ नि त, अब म मात्रै किन टाढा हुनु। ल ठिक छ, म पनि।
ल रवि जिन्दाबाद। भोलिदेखि हामी सबै जाने।
ल के हो के हो?
भाइ ल याद गर्नु। तपाईँ छिटो हिँडेर क्यामेराम्यानले खिच्नै भ्याएन क्या, बिस्तारै हिँड्नु न।
रवि भाइलाई रिहा गर, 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 रवि भाइलाई रिहा गर।
रवि कसको? जनता कसको? जनता कसको?
बाउआमै छैन।
रवि भाइ, रवि कसको? रवि कसको? रवि कसको? जनता कसको? जनता कसको? रवि भाइ, रवि भाइ, होटलवालालाई कारवाही गर, होटलवालालाई
ए राजा,
दर्शकवृन्द, हामी तपाईँहरूलाई चाहन्छु, यहाँनिर मैले एउटा दृश्य देखिरहेको छु।
कारवाही
स्वतःस्फूर्त रूपमा र्यालीमा कोही केटाकेटी पनि हुनुहुन्छ, कोही बुढाबुढी पनि हुनुहुन्छ, त्यसै गरी बुढाबुढी पनि हुनुहुन्छ। र मैले यहाँ देखिरहेको छु अपाङ्ग यो र्यालीमा रवि लामिछाने एउटा अपाङ्ग हुनुहुन्छ, उहाँहरू पनि आइरहनु भएको छ, अग्रसर रूपमा लागिरहनु भएको छ, नारा जुलुस गरिरहनु भएको छ।
मेरो फेसबुक हामी खाना दुईजना गएर पालो पालो हान्ने है खाना। होइन, पालो पालो हान्ने, पानी पालो।
रवि लामिछानेलाई कुनामा राखिएको 4 दिन भइसक्यो, चौथो दिनको यो माहौल तपाईँहरूलाई देखाइरहेको छु। एकदमै स्वतःस्फूर्त
नमस्ते दर्शक महानुभावहरू, तपाईँहरू अहिले यो हामी रवि लामिछानेको आज पाँचौँ दिनको चाहिँ र्यालीमा छौँ र भिडियो तपाईँहरूले हेरिरहनु भएको छ। यो चितवनमा राखिएको रवि लामिछानेलाई यो पत्रकार हत्याकाण्डको आरोपमा राखिएको हुनाको कारण गरेर यो हामी विजय र्याली यो छुट र्यालीमा चाहिँ छौँ।
चालु भएर।
रवि भाइलाई रिहा गर, रवि भाइलाई रिहा गर, रवि भाइलाई रिहा गर।
उयो बिचबाट हो जस्तो लाग्यो। बुढा भोक लाग्यो, अब जानु पर्छ। तपाईँ ब्याट्री कति छ? 53%। फुल चार्ज तपाईँ काठमाडौँबाटै हो?
ग्रुपमा आउनुभयो होला होइन? होइन, मेरो त यहाँ टाढी हो।
यसो मैले पानी
ल फर्क्यो माहौल, फर्क्यो माहौल, फर्क्यो।
भिड कहाँ पुगेछ तपाईँको? सब हरायो।
के
भिड आएको भिड त हरायो त।
ऊ पर पर पुग्यो।